ल, आज तिज स्पेसल रातो सारी कुर्ता चलपल सुरु भइसकेको छ। श्रम संस्कृति पार्क। मितेरी पुल। यता चाहिँ टिकट घर नयाँ बनिँदैछ। तिज स्पेसल अझ विशेष महिला दिदीबहिनीहरू सारीमा सजिएर आउनु भएको छ। श्रम पार्क। Tara Dharan photo studio. यो अगाडि चाहिँ जति नो पार्किङ बोर्ड राख्छु, बाइक स्कुटी यतै राखिदिनुहुन्छ। यो बोर्ड निकै मन पराउनु भएको छ। यो बोर्ड हेर्नुहुन्छ, बट यहाँ बाइक स्कुटीले गर्दा बोर्डै छेलिने अवस्था। सारी आज रातो सारीमा आजको चहलपहल सुरु भइसकेको छ श्रम संस्कृति पार्कमा। महिलाहरूको चाड तिज, विशेष गरी आज व्रत पूजासुजा गरेर श्रम संस्कृति पार्क घुमघामको लागि एउटै सारी। आज रमाइलो छ नि भाइ, सारी पुरै रातो रङ्गी चङ्गी।
मान्छे रङ्गी चङ्गी छैन नि, मान्छे चाहिँ एउटै।
हो, ल। यस्तो छ श्रम संस्कृति पार्कमा आज तिज लागेको अवस्था। अहिले हामी मध्य दिनमा छौँ। 1 बजे, 12देखि 1 बजेको बिचमा पर्यटकहरूको आगमन हुँदैछ, भिडभाड बढ्दैछ। किनभने पूजा मन्दिरमा पुगेपछि, मन्दिरमा पूजा गरेपछि चाहिँ यहाँ घुमघामको लागि आउनुहुन्छ।
श्रम संस्कृति पार्क।
हो। आउँदैन, फोटो राम्रो आउँदैन।
कसले भयो?
अन्य भाइले तल फोटो। ल फोटोहरू बनाऊँ, फोटो फ्रेम अहिले तयार हुन्छ।
ल श्रम पार्क तिज स्पेसल आज। गोर्खा चौतारी। रमाइलो छ हजुर। श्रम पार्क आज तिज स्पेसल। धरानदेखि बाहिर यो ठाउँमा निकै आउनुहुन्छ। हेर्नु ल, हाम्रो एकजना आमा नाच्दै हुनुहुन्छ, रमाइलो।
तिनजना खिच्छ त ल।
यो गेटमा फोटो खिच्नलाई चाहिँ पालो कुर्ने अवस्था। अलिकति यो फोटोको लागि चाहिँ अप्ठ्यारो भयो। यो र यसको डिस्टेन्स छोटो भएकोले पुरै यो युनाइटिङ अल the Gorkhas आउन अलिकति गाह्रो छ। यस्तो छ। यस्तो छ। यो पर्यटकीय गन्तव्य एकदमै राम्रो बनिएको छ। विशेष यो गोर्खा चौतारीमा भिडभाड हुने बित्तिकै यतापट्टि आएर धरानमा पनि भिडै देख्न सक्छौँ हामी। विशेष माछाले निकै पर्यटकको ध्यान तानेको हामी देख्न सक्छौँ। यतापट्टि आरा काटेको मूर्ति यस्तो छ। तलबाट पर्यटकहरू आउँदै हुनुहुन्छ।
फोटो फ्रेम सम्झना,
ल photo frame
photo frame, photo frame बनाऊ। श्रम संस्कृति पार्कको चिन्ह सम्झना आएको बेला अहिले तयार हुन्छ।
चिप्लेटी खेल्ने ठाउँ भएछ नि।
हजुर अहिले हुन्छ त, यस्तै आउँछ
5 मिनटमा।
यो सबै सबैलाई।
आज त श्रम पार्क पक्कै पनि रङ्गीचङ्गी भइरहेछ। सारी लाउने दिदीबहिनीहरू धेरै जसो हामी देखिरहेछौँ। ल म फेरि माथिदेखि यो श्रमदान चौतारीमा आइपुगेको छु। यता ल। ल यसरी सुरु टिकट काट्नलाई यहाँनिर लाइन सुरु भइसकेको छ। Flower bridge. ल यो चाहिँ रोज गार्डन को दृश्य तपाईहरूलाई देखाइरहेको छु। यस्तो छ यो श्रम पार्क। विशेष गरी यसरी सार्वजनिक छुट्टी चाडबाडमा चाहिँ निकै भिडभाड लाग्ने गर्दछ। ल।
यस्तो छ है त श्रम संस्कृति पार्कको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। यहाँको चहलपहल देख्न सक्नुहुनेछ, निकै भिडभाड सुरु भइसकेको अवस्था छ। माथि श्रम गेटमा त्यहाँ चाहिँ निकै भिड छ। यहाँभन्दा धेरै जसो त्यो ठाउँमा विशेष गोर्खा चौतारी बनेपछि निकै पर्यटकहरूको भिडभाड लाग्ने गर्दछ। टिकट काट्नलाई पनि एकजनालाई त हम्मे हम्मे हुन्छ, निकै भिड छ। लाइन बसेर टिकट काट्ने अवस्था भइसकेको छ यो श्रम संस्कृति माथिल्लो यो गेटमा भने यहाँ चाहिँ चहलपहल ठिकै छ, त्यति साह्रो भिडभाड पनि होइन। आउने क्रम जारी छ, आइरहनु भएको छ पर्यटकहरू यसरी रातो सारीमा सजिएर आफ्नो चाड मनाउनको लागि पूजा गरेर आज दिनैभरि उहाँहरू विशेष व्रत बस्नुहुन्छ। र यस्तो छ है त यो श्रम पार्क यसरी बनिरहेछ, पर्यटकहरूको घुइँचो, पर्यटकहरूको भिड लाग्न सुरु भइसकेको अवस्था। यहाँनिर यो रोज गार्डन दिदीबहिनी समूहद्वारा निर्मित दिदीबहिनी समूहले अहिले फेरि अर्को नयाँ पार्क बनाउँदै हुनुहुन्छ, ज्येष्ठ नागरिक पार्क। उहाँहरूको योगदान, उहाँहरूको मेहनत धरानको लागि निकै देख्न सकिन्छ। यहाँ पर मितेरी पुलमा यसरी पर्यटकहरू आउने क्रम जारी छ। यो मितेरी पुलले पारी र वारीको यो पार्क जोड्नलाई निकै सहज बनाइदिएको अवस्था छ। नगर प्रहरीहरूलाई पनि हम्मे हम्मे छ यो भिड कन्ट्रोल गर्नलाई। सिमसिम पानी सुरु भइसकेको अवस्था छ। यस्तो छ। तपाईँहरू पनि पक्कै पनि यो भिडियो हेरेर आउनुहुन्छ भने पक्कै पनि यो दुई ठाउँ टिकट काट्नुपर्छ। एकदमै राम्रो ठाउँ बनिया छ श्रम संस्कृति पार्क एरिया हो। विशेष यो निकै ठुलो क्षेत्रफल छ। 3-4 घन्टा तपाईँहरूले छुटाएर आउनुपर्ने हुन्छ यो पार्कमा घुम्नको लागि। यता दिदीबहिनीसँग फोटो खिच्न पनि यहाँनिर लाइन पालो पर्खिनु पर्ने अवस्था हुन्छ भने विशेष गरी यो हेर्न सक्नुहुनेछ। विभिन्न उमेर समूहका पर्यटकहरू हामी देख्न सक्छौँ। टिकटक भिडियो बनाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। रमाइलो पार्क श्रम संस्कृति पार्क यो जुनै उमेर समूहको लागि पनि पर्फेक्ट ठाउँ है। टिकटक बनाउने केटाकेटीहरूको लागि खेल्ने ठाउँ, बुढाबुढीहरूको लागि पनि एकदमै उपयुक्त ठाउँ। गोर्खा चौतारी लौरे मामाहरूको लागि, हर उमेर समूहको लागि चाहिँ यो एकदमै पर्फेक्ट यो श्रम संस्कृति पार्क बनिरहेछ। पक्कै पनि तपाईँहरू आउनु पर्ने नै हुन्छ। श्रमदानबाट असम्भव केही छैन है भन्ने यहाँबाट पनि प्रष्टै हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ। भन्दै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला र यहाँको श्रम पार्कको तपाईँहरूले सहयोग गर्नुभएको छ भने पक्कै पनि तपाईँहरूको कुन ठाउँमा के के छ सकेसम्म सबै भिडियो तपाईँहरू सामु पुर्याउने कोसिस गर्नेछु, खिच्ने कोसिस गर्नेछु भन्दै आजलाई भने राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश। टिकटक।